भित्र बाहिरका शक्ति देश बर्बाद पार्न सक्रिय रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। 40 काटेका विद्यार्थीलाई अखिलमा नटाँसिन ढकालको सुझाव। पसल लुटपाट र तोडफोडको क्षतिपूर्ति सरकारले दिनुपर्ने माग। नेपालबाट इपिएस मार्फत अझ बढी श्रमिक कोरिया लैजाने विषयमा छलफल। सोभियो चुनावमा 50% महिला सहभागिता अनिवार्य गर्न माग। गोर्खा क्याम्पस प्रमुखमाथि भएको कुटपिट घटनाको चौतर्फी भत्सना। मसान घाटमा पुगेको प्रेत बेउताउने प्रयास सफल हुन नसक्ने महासचिव पक्रेलको भनाई। स्रोत नखुलेको 17 लाख भारसहित एकजना पक्राउ। प्रेम दिवसको अवसर पारेर चलचित्र हुक्का फोकस लुक सार्वजनिक। संघीय निजामती एन्ड ट्रेड युनियनका पदाधिकारीसँग छलफल, अधिकारी कटौती नगर्न आग्रह। सहकारीमा 25 लाख बढी निक्षेप राख्न नपाइने, ठूलालाई राष्ट्र बैंकले नियमन गर्ने। कुशलको शतकसँगै नेपालको कीर्तिमानी जित। सरकार र आन्दोलनरत मजदुरबीच 5 बुँदे सम्झौता। महाअभियोगको टुङ्गो नलागे अर्को संसदमा लैजाने सहमति। यातायात व्यवसायीसँग तनावपछि बालाजु डीएसपीको जिम्मेवारी खोसियो। 8 करोड भन्दा बढीको मोबाइल लुटेको व्यवसायीको दावी। गठबन्धन भत्कने सम्भावना नरहेको र राष्ट्रपति राजनीतिक मान्छे हुनुपर्ने झलनाथ खनालको भनाई। गंगबुल लुटपाट रागजानीमा संलग्नलाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। अनेरास्ववियुको 23औं राष्ट्रिय महाधिवेशन सुरु। प्रेमको प्रतीक रानी महल ब्रान्डिङको लागि पहल। बिग्रेको अर्थतन्त्रलाई सम्हाल्ने र लयमा फर्काउने अर्थमन्त्री विष्णु पौडेलको दावी। पहिचानमा आधारित राष्ट्रिय समितिलाई कार्यकारी बनाउन इन्चार्जहरूको माग। आफ्नै सांसदको टिभी चलाउनु पर्ने सांसद प्रदीप यादवको भनाई। चिकित्सक सहित वीर हस्पिटलका 91 कर्मचारीलाई कारवाही सिफारिस। कैलालीको टिकापुरमा व्यावसायिक रूपमा मस्यौरा र गुन्द्रुक उत्पादन। अल्पत्र पुल निर्माणको माग गर्दै आमरण अनसन। अभिनेता पुष्पलाई बक्स अफिसको खडेरी, यस वर्ष तीनवटै फिल्मले देखाएनन् जादु। र बीबीसीको दिल्ली र मुम्बई अफिसमा आयकर विभागको छापा, फोन जफत गरेर कर्मचारीलाई घर पठाइयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2079 साल फागुन महिनाको 3 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले देशभित्र र बाहिरी शक्तिहरू देश बर्बाद पार्न सक्रिय रहेको बताउनु भएको छ। मंगलबार अनेरास्ववियुको 23औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा एमाले देश बचाउन सुरक्षा गार्ड रहेको पनि बताउनु भएको हो। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ। यो सफलताको कुरा हो। हाम्रो पार्टी काम साथीहरू प्रसन्न भएको देखिन्छ, प्रसन्न हुनुपर्छ, तर कथम कदाचित यो स्थिति फेरियो भने ओलीले प्रश्न गर्दै भन्नुभयो, यो संसदको बनावट नै अस्थिरताको कारक हुने बनावट हो। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग पनि छैन। बहुमत भन्दा निकै तल सिट छ। भित्र र बाहिरका धेरै शक्तिहरूले यो देशको बर्बाद पार्न क्रियाशील रहेका छन्। उहाँले कुनै पनि डाँकाले बैंकको डकैती गर्नु पर्यो भने पहिला पालेलाई आक्रमण गर्ने भन्दै पालेकै अवस्थामा देश जोगाउने काममा एमाले लागेको बताउनुभयो। नेकपा एमाले देशमा डकौती गर्न नदिने गेट पाले भएकोले यसमाथि नहानिकन भित्रै पस्न पाउँदैन, त्यसकारण पहिला यसमाथि प्रहार हुन सक्छ, भइआएको छ, फेरि पनि हुन सक्छ ओलीको भनाइ छ। उहाँले अझै अनेकौं प्रकारका षड्यन्त्र र प्रयास भइरहेको भन्दै सुखी नेपाली समृद्ध नेपालीको आकांक्षा गलत नभएको र त्यसबाट पछाडि नहट्ने बताउनुभयो। नेकपा एमाले स्थायी कमिटी सदस्य भानुभक्त ढकालले विरोधको राजनीतिले मात्रै कसैको पनि जीविका निर्वाह नहुने बताउनु भएको छ। काठमाडौँमा मंगलबारबाट सुरु भएका अनेरास्ववियुको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकांक्षा पूरा गर्न विरोधको राजनीति गर्न छाड्नुपर्ने बताउनुभयो। समृद्ध नेपाल सुखी नेपालीको सपना विरोधको राजनीतिले मात्रै पूरा हुँदैन र विरोधले मात्रै अब हाम्रो जीविका निर्वाह हुँदैन भन्ने कुरा प्रष्ट हुन जरुरी छ। पूर्व विद्यार्थी नेता समेत रहेका ढकालको भनाइ छ। नेता ढकालले नेपालको राजनीतिमा अनेरास्ववियुको भूमिका ऐतिहासिक रहेको भन्दै अनेरास्ववियु अझै रचनात्मक ढंगबाट अगाडि बढ्नुपर्ने बताउनुभयो। अनेरास्ववियु लामो विरासत थामेर आयो। विद्यार्थीले विद्यार्थी राजनीति गर्नुपर्छ, योग्य र सक्षम पार्टीमा काममा लाग्नुपर्छ ढकालले भन्नुभयो। विद्यार्थीलाई नै अनेरास्ववियुको नेता बनाउन सकियोस्। उहाँले 40 काटेका विद्यार्थीलाई अझै विद्यार्थी राजनीति गर्न आकांक्षा छाडेर पार्टीमा आउन आग्रह गर्नुभयो।
नेपाल मोबाइल व्यवसायी महासंघले यातायात मजदुरहरूको प्रदर्शनका क्रममा भएको मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने माग गरेको छ। मंगलबार महासंघले नयाँ बस पार्क स्थित लोसे मलमा पत्रकार सम्मेलन गर्दै सोमबार गोंगबु बस पार्कको लोसे मलमा भएको यातायात मजदुरहरूको प्रदर्शनका क्रममा भएको मोबाइल पसल लुटपाट तथा तोडफोडको सम्पूर्ण क्षतिपूर्ति आन्दोलन गर्ने संगठन र सरकारले दिनुपर्ने माग गरेको हो। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष भरत भट्टराईले सरकारले 48 घण्टाभित्र मोबाइल व्यवसायीको माग सम्बोधन नगरे देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। उहाँले 15 घण्टा हुँदासम्म राज्य घटनाप्रति मौन बस्नु व्यवसायीको पक्षमा सरकार नदेखिएको आरोप लगाउनुभयो। उहाँले लोसे मलको मोबाइल पसलबाट भएको लुटपाटको क्षतिपूर्ति आन्दोलनकारी र राज्यले लिनुपर्ने बताउनुभयो। उहाँले सरकारले पसल लुटपाट गर्नेहरूको अनुसन्धान गरी कारवाही प्रक्रिया अगाडि बढाउन माग गर्नुभयो। अध्यक्ष भट्टराईले लुटपाट र तोडफोडबाट 8 देखि 10 करोड़ रुपियाँ बराबरको क्षति भएको दावी गर्नुभयो। उहाँले सोमबार घटनाबाट मुलुकको सुरक्षा व्यवस्था कति कमजोर छ भन्ने पुष्टि भएको भन्दै घटनाको क्षतिपूर्ति राज्यले दिनुपर्ने माग गर्नुभयो। उहाँले यो घटनाबाट व्यवसायीहरूले निर्धक्क भएर व्यवसाय गर्ने वातावरण नभएको सन्देश प्रवाह भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाका राष्ट्रपति विशेष दूत सुङ मिन जङ सहितको 8 जनाको टोलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान भएको भेटवार्तामा दुई देशबीच आपसी सम्बन्ध, सहहित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। यो अवसरमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, आर्थिक सहयोग आदान प्रदान लगायतका विषयमा महत्वपूर्ण छलफल भएको छ। भेटवार्तामा एपीएस मार्फत अझ बढी श्रमिक कोरिया लैजान दक्षिण कोरियाबाट नेपालमा प्राप्त सहयोग बढाउने विषयमा छलफल भएको थियो। आउँदो वर्ष नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध सुरु भएको 50 वर्ष पुग्ने भएकाले पनि यसलाई भव्यताका साथ मनाउने विषयमा छलफल भइरहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन सबियुको आसन्न चुनावमा 50% महिला सहभागिता हुनुपर्ने माग भएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन नेरासुले संविधानले 33% सुनिश्चित गरेकोमा त्यसलाई 50%मा लैजानुपर्ने माग राख्दै ज्ञापन पत्र बुझाएको हो। मंगलबार नेरासुका महासचिव आरती लामाको नेतृत्वमा त्रिभुवन विश्वविद्यालयको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयलाई ज्ञापन पत्र बुझाइएको हो। द्रव्य शाह बहुमुखी क्याम्पसका प्रमुख रामचन्द्र दुवारीमाथि भएको कुटपिटको घटनाप्रति क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन, प्राध्यापक र कर्मचारी संगठनले भर्त्सना गरेको छ। घटनापछि विज्ञप्ति जारी गर्दै सबियुले घटनामा संलग्नलाई कारबाहीको माग गरेको छ। अनि राष्ट्रिय क्रान्तिकारी क्याम्पस इकाइ अध्यक्ष अनिश आचार्यको नेतृत्वमा युवाले मंगलबार क्याम्पस प्रमुख दुवारीमाथि हातपात गरेका थिए। उक्त घटनामा संलग्नलाई कारबाही नगरी कुनै पनि राजनैतिक दलले संरक्षण गरेको विरोधमा उत्रिन सोभियो सभापति प्रवीण बस्नेतले चेतावनी दिनुभएको छ। उक्त घटनाको क्याम्पसका कर्मचारी संघ र पब्लिक क्याम्पस प्राध्यापक संघले पनि भर्त्सना गरेको छ। संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै उनीहरूले घटनामा संलग्नलाई अविलम्ब कानूनी कारबाही गर्न माग गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालका राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउने विदेशीको चलखेल भइरहेको बताउनु भएको छ। मंगलबारबाट सुरु भएको अन्य राष्ट्रको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेपालको राजनीतिमा विदेशीले गर्न खोजेको षड्यन्त्रलाई असफल पार्न अन्य राष्ट्रले अग्रसरता लिनुपर्ने बताउनुभयो। नेपालको राष्ट्रिय राजनीतिलाई कमजोर पार्ने विदेशीहरूले खेल खेलिरहेका छन्। यो खेल असफल पार्न अन्य राष्ट्रका योद्धाहरू देशभक्त योद्धाहरूका रूपमा राष्ट्रिय राजनीतिमा आउन जरुरी छ। पोखरेलले स्वाधीनता र स्वाभिमान जोगाउन केपी ओलीले चाल्ने कदममा सहयोग गर्न आग्रह समेत गर्नुभयो। महासचिव पोखरेलले नेपाली राजनीतिमा तीन प्रकारका चुनौती रहेको भन्दै ती समस्याको समाधान मध्येमा एक मसनघाट पुगिसकेको सामन्ती प्रेतलाई जोगाउने षड्यन्त्र भएको बताउनुभयो। आज पनि नेपाली समाजमा जुन प्रकारको समस्या छ त्यो समस्याबाट जगबाट मसानघाटमा पुगेको सामन्ती प्रेतलाई फेरि ब्युँझाउने प्रयत्न भएको छ, उहाँको भनाइ छ। स्रोत नखुलेको 17 लाख भारतीय रुपैयाँ सहित मत्तरीबाट एकजना पक्राउ परेका छन्। मटहनी नगरपालिका स्थित 10 गदा क्षेत्र नजिकैबाट ज 6 प 6664 नम्बरको मोटरसाइकलको ट्याङ्की मुनि लुकाइराखेको अवस्थामा रकम बरामद भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा मटहनी 8 का 29 वर्षका महेश यादव रहेको जिल्ला प्रहरी कार्यालय मत्तरीका डीएसपी सन्तोष पोखरेलले जानकारी दिनुभयो। प्रहरी चौकी मटहनी र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले यादवलाई पक्राउ गरेको हो। आगामी चैत 3 गतेबाट रिलिज हुने film Hookah and Awards Dream first look सार्वजनिक गरेको छ। मंगलबार भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको अवसर पारेर सार्वजनिक फिल्मको फर्स्ट लुकमा फिल्मका कलाकार प्रमिला खनाल र तेज गिरीलाई रोमान्टिक लुक्समा देखाइएको छ। फिल्ममा प्रमिला र तेजका अलावा प्रकाश घिमिरे, अंशु न्यौपाने, तलिसा गुरुङ, नेसल विमल, एलिसा बेकर र सन्तोष कुमार आत्रेयको अभिनय देख्न सकिन्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती ऐनको सन्दर्भमा राष्ट्रिय ट्रेड युनियनका पदाधिकारीसँग छलफल गर्नुभएको छ। संसदको जारी अधिवेशनमा संघीय निजामती ऐन सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारी गरिरहेका मन्त्री अनमलाल मोदीले सिंहदरबार स्थित मन्त्रालयमा राष्ट्रिय ट्रेड युनियनका पदाधिकारीसँग छलफल गर्नुभएको हो। छलफलमा नेपाल राष्ट्रिय कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, नेपाल मधेस कर्मचारी मञ्च लगायतका पदाधिकारीको उपस्थिति थियो। ट्रेड युनियनका पदाधिकारीहरूले ऐन ल्याउँदा यस अगाडि उल्लेख भएका आफूहरूको अधिकारी कटौती नगर्न सुझाव दिएका थिए। त्यसका साथै कर्मचारीका हकहितका लागि केन्द्रमा राखेर समय सापेक्षताको आधारमा ऐन ल्याउनु पर्ने उनीहरूको सुझाव थियो। सरकारले सहकारीको नियमलाई कसिलो बनाउने भएको छ। अब सहकारीहरूले बचतकर्ताहरूको ठूलो निक्षेप लिन नपाउने गरी कानून बनाउन लागेको छ भने ठूला कारोबार गर्ने सहकारीहरूको नियमन नेपाल राष्ट्र बैंकले गर्ने भएको छ। पछिल्लो समय धेरै सहकारी संस्थाहरूमा समस्याग्रस्त बन्दै जाँदा सरकारले सहकारी संस्थामा 25 लाख भन्दा बढीको निक्षेप राख्न नपाउने गरी संशोधन गर्न लागेको हो। हाल सहकारी संस्थाले सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धमा संस्थागत विनिमयमा तोके अनुसार लिन सक्ने व्यवस्था गरेको छ। तर नेपाल सरकारले संघीय संसदको प्रतिवेदनमाथि र प्रतिनिधि सभामा दर्ता गरेको शुद्ध सम्पत्ति मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सहकारी ऐन संशोधन गर्न सहकारी संस्थाले 25 लाख रुपियाँसम्म निक्षेप लिन पाउने व्यवस्था गर्न लागेको हो। सहकारी ऐनको दफा 52लाई संशोधन गर्दै व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ बढी नबढ्ने गरी संस्थाको विनिमय तोकिए अनुसार लिनुपर्ने व्यवस्था गर्न लागि छ। ओपनर कुशल भुर्तेल शतक, कप्तान रोहित कुमार पौडेलको बलियो साथ अनि करण केसीको 5 विकेटको मद्दतले नेपालले नामिबियामाथि 2 विकेटको कीर्तिमानी जित निकालेको छ। आईसीसी क्रिकेट विश्वकप लीग 2 को त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नामिबियाले मंगलबार घरेलु टोलीलाई 286 रनको लक्ष्य दिएको थियो। भुर्तेलको 115 रनको मद्दतमा नेपालले 47.4 ओभरमा 8 विकेटको जित निकाल्यो। नेपालले ओडीआईमा बनाएको यो अहिलेसम्मकै ठूलो स्कोर हो। नेपालले यसअगाडि 2019मा युए विरुद्ध 255 रनको लक्ष्य पूरा गर्दै जित निकालेको थियो भने जुनमा अमेरिका विरुद्ध 275 रनको लक्ष्य पछ्याउँदा स्कोर टाई गरेको थियो। गत वर्ष त्रिवी क्रिकेट मैदान किर्तिपुरमा पपुवा न्युगिनी विरुद्ध 293 रनको लक्ष्य पछ्याएको नेपालले 286 रन बनाउँदा पराजित भएको थियो। सोमबार साँझबाट आन्दोलनमा उत्रेका मजदुर संगठन र सरकारबीच 5 बुँदे सम्झौता भएको छ। मंगलबार बिहान 9 बजे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको वार्ताबाट दुई पक्षबीच 5 बुँदे सम्झौता भएको मन्त्रालयका सचिवालयले जनाएको छ। आन्दोलनकारी र मन्त्रालयबीच भएको सम्झौता अनुसार आन्दोलनका क्रममा लुटपाट र आक्रमणका संलग्न दोषीलाई कारवाही गर्ने सहमति भएको छ। यस्तै यातायात मजदुर संगठनले राखेका 10 बुँदे माग सम्बोधन गर्ने, उच्चस्तरीय यातायात समिति गठन गर्ने लगायतका विषयमा सहमति भएको जनाइएको छ। दर्ता भएको महाअभियोग प्रस्ताव टुङ्गो नलाग्दै प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा यस्तो प्रस्ताव अर्को प्रतिनिधि सभामा लैजाने सहमति भएको छ। मंगलबार प्रतिनिधि सभाको नेवाली मस्यौदा समितिमा प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम बाँकी रहेको अवस्थामा महाभियोग प्रस्ताव दर्ता भएमा त्यसलाई निर्वाचनपछि गठन हुने प्रतिनिधि सभामा पेश गर्ने सहमति भएको हो। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा 5 महिना भन्दा कम समय बाँकी रहेकोमा महाभियोग दर्ता भएमा उक्त समिति महाभियोग सिफारिस समितिले कार्य सम्पादन गर्न नसकेमा निर्वाचनपछिको प्रतिनिधि सभामा कारवाही हुनेछ। प्रतिनिधि सभाको नियमावलीमा यो बेहोरा उल्लेख गर्न मस्यौदा समिति सदस्यहरू सहमत भएका छन्। यो व्यवस्थाले अघिल्लो प्रतिनिधि सभाको टुङ्गो लगाउन बाँकी रहेको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि भने कुनै अर्थ राख्ने छैन। यही व्यवस्था सहित प्रतिनिधि सभाको नियमावली बारेमा आगामी दिनमा दर्ता हुने महाअभियोग प्रस्तावमा लागू हुनेछ। यातायात व्यवसायको आन्दोलनका कारण सोमबार सिर्जना भएको तनावपछि प्रहरी वृत्त बालाजुका प्रहरी नायकको परीक्षक डीएसपीलाई जिम्मेवारबाट हटाइएको छ। आन्दोलनका क्रममा बालाजु प्रहरी डीएसपी रविन विष्ट चढ्ने बा 2 6 14 4 नम्बरको गाडी तोडफोड र आगजनी भएको थियो। बालाजु प्रहरीको बा 1 6 72 24 नम्बरको गाडी पनि तोडफोड भएको थियो। घटनापछि देखिएको आवश्यकता अनुसार सुरक्षा व्यवस्था मजबुत बनाउनका लागि उपत्यका प्रहरी कार्यालयले विष्टलाई जिम्मेवारबाट हटाएको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय कुमार श्रेष्ठले बताउनुभयो। उहाँको ठाउँमा डीएसपी मनोजित कुमारलाई पठाइएको छ। ट्राफिक प्रहरीले जरिवाना बढाएको भन्दै भएको प्रदर्शनले उग्र रूप लिँदा बस पार्क, माछापोखरी लगायतका क्षेत्रमा तोडफोड र आगजनी भएको थियो। बस पार्कमा भिडले मोबाइल पसल छिरेर लुटपाट समेत गरेको थियो। घटनाबारेमा प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ।
यातायात मजदुरहरूले काठमाडौँको माछापोखरी र नयाँ बस पार्कमा सोमबार गरेको प्रदर्शनका क्रममा 3वटा मोबाइल पसल लुटपाट भएको छ। 8 देखि 10 करोड़ रुपियाँ बराबरको लुटपाट भएको नेपाल मोबाइल व्यवसायी संघको दावी रहेको छ। सोमबार बेलुका लोत्से मलमा एक हुल प्रवेश गरी तोडफोड र मोबाइल पसलमा लुटपाट गरेका थिए। लोत्से मलमा मोबाइल पसल सञ्चालन गरेका र मोबाइल व्यवसायी संघका उपाध्यक्ष समेत रहेका अर्जुन चालिसेले लुटपाट र तोडफोड बारेमा 8 देखि 10 करोड़ रुपियाँसम्मको क्षति भएको बताउनु भएको छ। चालिसेका अनुसार उहाँको मोबाइलको स्टोर रुम, पसल र सर्भिस सेन्टरबाट मोबाइल तथा तिनका पाटपूर्जा लुटपाट भएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको सीसीटीभी फुटेजमा मोबाइल पसलको सटर खोलेर लुटपाट गरिरहेको दृश्य देखिन्छ। घटनाबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोबाइल पसलमा लुटपाट र तोडफोडको घटना भएपछि देशभरका मोबाइल व्यवसायीहरू काठमाडौँमा एकत्रित भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिलेको सत्तारूढ गठबन्धन भत्काउने सम्भावना नरहेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन कैलालीले धनगढीमा मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै खनालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको एमाले नेतृत्व सत्ता गठबन्धन भत्किएर नयाँ बन्ने सम्भावना नदेखेको दावी गर्नुभयो। खनालले भन्नुभयो, अहिलेको गठबन्धन भत्कने र नयाँ बन्ने त्यस्तो केही सम्भावना देखेको छैन। राष्ट्रपतिको निर्वाचनको हकमा भने सबै राजनैतिक दलले सोचबुझपूर्ण तरिकाबाट निर्णय लिनुपर्ने उहाँको भनाइ छ। राष्ट्रपतिको निर्वाचन भने महत्वपूर्ण एजेन्डा हो। यसमा सबै राजनैतिक दलले सोचबुझ र बडो दूरदर्शिताका साथ संविधानको मर्ममा हामीले स्थापित गरेको लोकतन्त्र मूल्य मान्यताका साथमा राम्रो व्यक्तिलाई पदमा पुर्याउन पर्छ, खनालले थप्नुभयो। त्यसका लागि सबै पार्टीले राम्रोसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। उहाँले राजनैतिक दलबीच हुने सहमतिका आधारमा आवश्यक परेमा आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेद्वार उठाउने उल्लेख गर्नुभयो। तपाईँको पनि राष्ट्रपतिमा चर्चा चलेको छ नि भन्ने जिज्ञासामा खनालले चर्चा गरिदिएकोमा धन्यवाद भन्ने जवाफ दिनुभयो। गृह मन्त्रालयले सोमबार काठमाडौँको गंगबु क्षेत्रमा प्रदर्शनका क्रममा लोत्से मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुटपाट गर्नेलाई पक्राउ गरी कारबाही चलाउन प्रहरीलाई निर्देशन दिएको छ। गृह सचिव विनोद सिंहले मंगलबार काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख आईजी दिवेश लोहनी लगायतलाई बोलाएर कारबाही गर्न निर्देशन दिनुभएको हो। यातायात व्यवसायी र मजदुरहरूले गरेको प्रदर्शन भड्किएपछि लोत्से मलमा लुटपाट चलेको थियो। प्रदर्शनकारीले पसल तोडफोड गरेर मोबाइल लगायतका सामग्री लगेका थिए। यस्तै प्रदर्शनका क्रममा प्रहरीको भ्यान र अन्य भवनमा समेत तोडफोड भएकोमा त्यसमा संलग्नलाई पनि कारबाही गर्न गृह मन्त्रालयले निर्देशन गरेको छ। सोमबार भएको प्रदर्शनलाई नियन्त्रणमा लिने सवालमा प्रहरीको तर्फबाट पनि समन्वय र स्थितिको आकलन गरी तत्काल लिनुपर्ने रणनीति बारेमा कमजोर भएकाले त्यसबारेमा गृह प्रहरी अधिकारी बीचमा पनि चासो रहेको जनाइएको छ। अनि राजसभाको 23औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। निशुल्क शिक्षा, स्वास्थ्य र पूर्ण रोजगार, समृद्ध नेपाल निर्माणको आधार, गतिशील संगठन र सबै निर्वाचन हाम्रो सरकार भन्ने नाराका साथ मंगलबारबाट सुरु भएको महाधिवेशन 4 गतेसम्म चल्नेछ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभयो। महाधिवेशनको उद्घाटन समारोहमा विभिन्न राजनैतिक दलका नेता, विभिन्न विद्यार्थी संगठनका नेताहरू लगायतको उपस्थिति रहेको छ। महाधिवेशनको उद्घाटन सत्र अगाडि उपत्यकाका विभिन्न ठाउँबाट र्याली निकालिएको थियो। 3 दिनसम्म चल्ने महाधिवेशनमा 179 सदस्य नयाँ केन्द्रीय कमिटी चयन गरिनेछ। यस्तै 3वटा आयोगहरू लेखा अनुशासन र निर्वाचन समेत चयन गरिनेछ। देशभरबाट 1573 जना प्रतिनिधि सहभागी रहेको महाधिवेशनबाट आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चयन गरिनेछ। सकेसम्म सहमतिको आधारमा नेतृत्व चयन गर्ने प्रयत्न गर्ने नेताले बताएका छन्। नेपालको ताजमहलको उपनामले चिनिने पाल्पाको तानसेनको रानी महलमा विदेशी पर्यटक भित्राउन अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र मार्केटिङको पहल थालिएको छ। प्रेमको प्रतीक मानिने रानी महल विदेशी पर्यटकका लागि आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना भए पनि अहिलेसम्म देश बाहिर प्रचार प्रसार हुन सकेको छैन। पाल्पाको तानसेन नगरपालिका 13 पाल्पाकै बगनसकाली गाउँपालिकामा पर्ने रानीमहल कालीगण्डकी किनारमा अवस्थित ऐतिहासिक दरबार हो। विक्रम सम्वत 1950मा शिलान्यास भई 1954 सालमा जनरल खडग शमशेरले आफ्नो रानी तेजकुमारीको सम्झनामा कालीगण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा आकर्षक चारतले दरबार बनाउन लगाउनु भएको थियो। सोही कारण पनि रानीमहललाई प्रेमको प्रतीक मानिन्छ। तर त्यसको ऐतिहासिक र धार्मिक महत्व विश्वसामु प्रचार गर्न नसक्दा, पर्यटकीय आकर्षित गर्न नसकिएकाले पनि अन्तर्राष्ट्रिय स्तरमा मार्केटिङ गर्न भ्यालेन्टाइन डे प्रणय दिवस फेब्रुअरी 14 को अवसर पारेर तानसेन नगरपालिकाले पहल थालेको हो। नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल नाट्य लुम्बिनीले सहकार्य गरेर रानीमहलको विशेष कार्यक्रम पनि आयोजना गरेको थियो। रानीमहलको ढोका अगाडि रातो कार्पेट, 25 विवाहित जोडीलाई सम्मानित, उनीहरू बीच एक आपसमा गुलाब साटासाट, रानीमहलमा रहेको महादेव मन्दिरमा सिक्का चढाउने र संगीतमा नचाउने क्याम्प फायर लगायतका कार्यक्रमहरू रहेको तानसेन नगरपालिका सूचना अधिकारी भरत प्रसाद आचार्यले बताउनुभयो। राजस्व संकलनमा चाप परेको, अनिवार्य दायित्वमा समेत स्रोत व्यवस्थापन गर्न नसकेको, बजेट सन्तुलन बिग्रेको लगायतका कारण देखाएर सरकारले चालु आर्थिक वर्षको बजेट ठूलो कटौती गरेको छ। कोभिड-19 महामारीपछि क्रमशः खस्किँदै गएको देशको अर्थतन्त्रमा आन्तरिक र बाह्य दुवै चाप बढेको छ। विश्वव्यापी आर्थिक मन्दीको प्रभावमा पनि अर्थतन्त्रमा परेको छ भन्ने कोणबाट विश्लेषण हुने गरेको छ। चालु आर्थिक वर्षका लागि राखिएको 8% आर्थिक वृद्धि दर हासिल नहुने सरकार आफैले बताइरहेको छ भने मूल्यवृद्धिको 7% वञ्चित सीमा नाघेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव छ। चर्को ब्याज दरका कारण उद्योगी व्यवसायीहरू, आम नागरिकहरूले ऋण तिर्न सकिरहेका छैनन्। वर्तमान सरकारले अर्थतन्त्रको सुधारका लागि केही प्रयास गरे लगत्तै त्यसको परिणाम पनि केही हदसम्म भने देखिन थालेको जनाइएको छ। जनता समाजवादी पार्टी नेपाल जसपा अन्तर्गत रहेका राष्ट्रिय समितिका इन्चार्जहरूको बैठकले पहिचानमा आधारित राष्ट्रिय सहमतिलाई कार्यान्वयन गराउन माग गरेका छन्। बालकुमारीमा बसेको 10.1 को राष्ट्रिय समिति इन्चार्जहरूको वैकल्पिक राजनैतिक दलको संरचना अन्य राजनैतिक दलसँग जस्तै 7 प्रदेशमा आधारित हुन नसक्ने भन्दै पहिचानमा आधारित राष्ट्रिय सहमतिलाई कार्यकारी बनाएर जानुपर्ने निष्कर्ष निकालेको हो। यसअगाडि सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकमा पनि पहिचानमा आधारित राष्ट्रिय समितिलाई कार्यकारी बनाउने माग गर्दै करिब 200 केन्द्रीय सदस्यहरूको हस्ताक्षर बुझेको थियो। यस विषयमा समितिको प्रतिनिधि मण्डलले केही दिनमा नै विधान मस्यौदा समितिलाई ज्ञापन पत्र बुझाउने तयारी गरेको जनाइएको छ। जसको विधान अधिवेशन नजिकै गर्दा संगठनिक संरचना बारेमा विभिन्न फोरमहरूमा छलफलहरू अगाडि बढाइएको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। हाल जसपाको विधानले 7 प्रदेशलाई कार्यकारी हैसियत प्रदान गरेको छ। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदको आफ्नै टिभी चलाउन सुझाव दिनुभएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सांसद यादवले नेपालको संसदको आफ्नै टिभी सञ्चालन गर्नुपर्ने बताउनुभयो। सांसदको शून्य समय र विषय समयमा सांसदहरूले बोलेका कुरा जनता समक्ष प्रभावकारी ढंगबाट जान नसकेको भन्दै उहाँले नियमावलीमा सांसदको टिभी सञ्चालनको व्यवस्था राख्नुपर्ने आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, भारतमा पनि विधानसभा र लोकसभाको आफ्नै टिभी छ। हाम्रो संसदमा बोलेका कुराहरू दुई चार जनाको मात्रै समाचारमा जान्छ। हाम्रो पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको टिभीको व्यवस्था गर्नु पर्यो। ठूला नेताहरू बोलेको कुरा मात्रै समाचारमा जान्छ। सबैको कुरा जनता समक्ष पुर्याउन आफ्नै टिभीको आवश्यकता छ। उहाँले संसदको पोषक सभामुखले निर्धारण गरे बमोजिम हुने भन्ने व्यवस्था नगर्न आग्रह गर्नुभयो। बरु मर्यादित पोषक भन्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सतर्कता केन्द्रले वीर अस्पतालमा गैर कानूनी रूपमा कर्मचारी नियुक्ति गरेको निष्कर्ष निकाल्दै अस्पतालका चिकित्सक सहित 91 जनालाई कारवाही गर्नुपर्ने सिफारिस गरेको छ। केन्द्रीय अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सकिने सुझाव समेत दिएको छ। उनीहरू दरबन्दी भन्दा बाहिर केन्द्रमा रहेको ठहर छ। केन्द्रका प्रहरी उपरीक्षक राजेन्द्र कुमार पोखरेलको संयोजकत्वमा बनेको छानबिन समितिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठा नामले स्वीकृत दरबन्दी भन्दा बाहिर कर्मचारी नियुक्ति गरी खुवाएको तलब भत्ता लगायतका सुविधा लगायतका भुक्तानी समेतको रकम समेत असुलो पर गर्न सकिने सुझाव दिएको हो। यस्तै अनियन्त्रित दरबन्दी भए पनि स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णयमा टेकेर वीर अस्पतालमा कार्यरत 34 चिकित्सक सहित staff nurse, lab technician, physiotherapist र रेडियोग्राफर गरेर 52 जना र लेखापाल र सहसचिव गरी 54 जनालाई नियम अनुसार गर्न सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन मनासिब हुने सुझाव दिएको छ। यी कर्मचारी कारवाही गर्नुपर्ने 91 जना बाहेक हुन्। कैलालीको टिकापुरमा व्यावसायिक रूपमा मस्यौरा र गुन्द्रुक उत्पादन हुन थालेको छ। यस क्षेत्रमा 17 महिलाले समूह बनाएर मस्यौरा र गुन्द्रुक उत्पादन सुरु गरेका छन्। उनीहरूले पहिलो दिन 25 केजी मस्यौरा उत्पादन गरेका छन् भने गुन्द्रुक 50 केजीका 6 ड्रम उत्पादनको तयारीमा रहेको जनाएका छन्। तयारी भएको मस्यौरा गुणस्तरीय परीक्षण गर्न खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालय धनगढीमा पठाइएको छ। मस्यौरा बनाउनका लागि मेसिन प्रयोग हुन्छ। पिँडालु छिन्ने, पिँडालु मसिनो बनाउने, मांस पिस्ने, पिँडालु र मांस मिक्स गर्ने र तयार भएको मस्यौरा सुकाउने गरी 5 मेसिन भारतको दिल्लीबाट ल्याएको हो। यसरी उत्पादन भएको मस्यौरा र गुन्द्रुक नेपालमै खपत हुने र विदेशमा समेत पठाउन सकिने उनीहरूको भनाइ छ। मस्यौरा तयार गर्ने मेसिनमा 13 लाख रुपियाँ भन्दा बढी खर्च भएको छ भने सिन्की परम्परागत रूपमा नै तयार गर्ने गरिएको छ। 17 जना महिलाले 1-1 लाख रुपियाँ लगानी गरेर उद्योग सञ्चालन गरेका हुन्।
पप्पु कन्स्ट्रक्सनले 9 वर्ष अगाडिबाट अल्पत्र अवस्थामा पुल निर्माणको काम छाडेको भन्दै पत्रकार सञ्जय सैनी आमरण अनसनमा बस्नु भएको छ। रौतहटको गौर र ईशानाथ नगरपालिका जोड्ने टिकुलिया घाटा स्थित लाल बकैया नदीमा पुल निर्माणको माग गर्दै सहनीले सोमबारबाट आमरण अनसन सुरु गर्नुभएको हो। पप्पु कन्स्ट्रक्सनले अल्पत्र पारेको लाल बकैयाको पुल यथाशीघ्र निर्माणका लागि सोमबार साँझ 7 बजेदेखि सहनी लाल बकैया खोलाको बगरमा आमरण अनसन बस्नु भएको हो। सहनीले आफ्नो अभियानलाई सकारात्मक सोचका साथ लिन र सहयोग गर्न अनुरोध गर्नुभएको छ। उहाँले आमरण अनसनबाट नै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सभामुख, पूर्व मन्त्री, मुख्यमन्त्री, सभामुख, सांसद, पूर्व सांसद, स्थानीय तह एवं सरकारवालाहरूको सम्पूर्ण सम्बोधन गर्नुभएको छ। पप्पु कन्स्ट्रक्सनले 2071 सालमा पुल निर्माणको टेन्डर लिएर सडक डिभिजन कार्यालय हेटौँडासँग 74 माघ 29 गतेभित्र निर्माण पूरा गर्ने सम्झौता गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पुलको शिलान्यास गर्नुभएको थियो। तत्कालीन सडक डिभिजन कार्यालय हेटौँडाबाट 20 करोड 72 लाखको लागतमा गौर अरैया जोड्ने लाल बकैया नदीमा 225 मिटर लम्बाइ र 7.2 मिटर चौडाइ भएको पक्की पुल निर्माण बनाउन बोलपत्र आह्वान गरिएको थियो। फिल्म यस्तो एक विधा हो जहाँ तपाईले अभिनयको खरो उत्रन सक्दो मेहनत गर्नुहुन्छ, तर क्राफ्ट नै कमजोर भइदियो भने तपाईको मेहनत खेर जान्छ। यति बेला पुष्प खड्कालाई यस्तै भएको छ। अभिनयबाट प्रशंसा बटुले पनि आफू अभिनीत फिल्म बक्स अफिसमा हिट नभएपछि पुष्पको व्यावसायिक सफलताको खडेरी तोडिन सकिरहेको छैन। उनी यस वर्ष अभिनीत कृष्णलीला, तिम्रो मेरो साथ र मनसँग मन तिनै फिल्म बक्स अफिसमा चल्न सकेनन्। भदौ 3 मा रिलिज भएको कृष्णलीलामा पुष्पले अटिजम पीडित चरित्र निर्वाह गरेका थिए। उनले यसलाई करियरकै महत्वपूर्ण फिल्म भएको बताएका थिए। तिम्रो मेरो साथ पुष्पको जोडीमा साम्राज्ञी थिइन्। निकै प्रचार प्रसार गरिएको यो फिल्मले पनि सफलताको खडेरी तोड्न सकेन। मनसँग मनमा आइपुग्दा सफलताको त्यो आश पनि पूरा हुन सकेन। एकै वर्षमा आफू अभिनीत 3 फिल्ममा बक्स अफिसमा असफल भएपछि पुष्प पक्कै दबावमा हुनुपर्छ। अझै पनि सहायक भूमिका हुँदै दर्पण छाया 2 मा लिड हिरो बनेका उनी अभिनीत फिल्महरू त्यसता भने हिट हुन सकेका छैनन्। तर पुष्प म्युजिक भिडियोमा चलेका कलाकार चाहिँ हुन्। भिडियोमा जस्तै यात्राको सहजता उनको पछिल्लो करियर फिल्ममा देखिएको छैन। यद्यपि पुष्प सफलताप्रति भने आशावादी छन्। मिडिया संस्था बीबीसीको दिल्ली र मुम्बई कार्यालयमा आयकर विभाग पुगेको बताइएको छ। जानकारका अनुसार छापामारमा 60 देखि 70 जना आयकर विभागको टोली संलग्न रहेको हो। आज तकले स्रोतलाई उद्धृत गर्दै सबै कर्मचारीहरूको फोन समेत जफत गरेर उनीहरूलाई कार्यालय छाडेर घर पठाइएको जानकारी दिएको छ। लन्डन स्थित बीबीसीको कार्यालयमा छापामारीको कारबाहीको जानकारी दिएको पनि बताइएको छ। यता आयकर विभागले यस्तो स्रोत र आयकर विभागको सम्पूर्ण सर्वेक्षण भएको बताएको छ। यद्यपि हालसम्म आयकर विभागबाट भने यसबारे कुनै पनि आधिकारिक जानकारी दिएको छैन। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।